हामी भनिरहेछौँ संसार परिवर्तनशील छ, शिक्षा त झन् परिवर्तनशील छ। हरेक 10 वर्षमा ज्ञान चाहिँ डबल हुन्छ हरेक मान्छेको। शिक्षक भनेको अँध्यारोबाट उज्यालोतिर ल्याउने हो। शिक्षाले ज्ञानको ज्योति छ। सी भने शिष्ट हुनुपर्छ, क्ष भनेको क्षमतावान, क भनेको कर्तव्यनिष्ठ। के हाम्रो शिक्षक चाहिँ शिष्ट छ त, क्षमतावान छ त, कर्तव्यनिष्ठ छ त? शिक्षाको एक्सेस पुर्याउने रूपमा पहुँच पुर्याउनको निम्ति सार्वजनिक विद्यालयको भूमिका छ। गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति निजी विद्यालयको भूमिका। नेपालको शिक्षा एसियामा तलबाट तेस्रो छ, माथिबाट होइन। राजनीतिकरण र दलीयकरण हुनु हुँदैन। अध्ययन अनुसन्धान रिसर्च एन्ड डेभलपमेन्ट भन्दा बढी अर्को पार्टतिर हरेक 4 घरमध्ये एक घरको मान्छे विदेशमा छ। अलिकति हुने खाने अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडा लगायतकोमा गयो। नहुनेहरू अथवा कम हुनेहरू खाडी गयो। 60 to 70% आफ्नो पढाइ कम्प्लिट गरेको छैन। 80 to 90% चाहिँ फर्केर नेपाल आएको छैन। यसले एउटा क्वेसन आयो नि त, के त्यो त्यहाँ साँच्चै कि पढ्न गएको हो त?
दर्शकवृन्द नमस्कार, स्वागत छ केन्द्रबिन्दु शिक्षा संवादमा। शिक्षा संवादमा हामी विशेष गरी शिक्षाका विविध विषयमा केन्द्रित रही शिक्षासँग सम्बद्ध व्यक्तित्वहरूसँग संवाद गर्दै आएका छौँ। यसै क्रममा आज हामी समग्र देशको शैक्षिक अवस्था, शिक्षा क्षेत्रमा भएका समस्या र समाधान, ब्रेन ड्रेन, नेपाललाई शैक्षिक हब बनाउने शिक्षा नीति जस्ता विषयवस्तुको सेरोफेरोमा रहेर संवाद गर्नेछौँ। संवादका लागि आज हामीसँग हुनुहुन्छ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानका अध्यक्ष तथा गोल्डन गेट कलेजका अध्यक्ष रमेश सिलवाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर केन्द्रबिन्दुको शिक्षा संवादमा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
सर, आजको संवाद चाहिँ म एउटा भनाइबाट सुरु गर्न चाहेँ। जस्तै रविन्द्रनाथ ट्यागोरको चाहिँ एउटा भनाइ छ, आफ्नो बच्चालाई चाहिँ आफूले सिकेको ज्ञान मात्र दिन नखोज, किनकि ऊ फरक समयमा जन्मिएको हो, होइन? यसको मतलब चाहिँ समय अनुसार चाहिँ हामीले शैक्षिक प्रणालीमा परिवर्तन गर्नुपर्छ भन्ने हो। तर नेपालको सन्दर्भमा हेर्ने हो भने हाम्रो नेपालको शैक्षिक प्रणाली चाहिँ होइन, हामीले चाहिँ जस्तो खालको शिक्षा दिइरहेका छौँ, के त्यो समय अनुसार छ त?
पूर्णतः समय अनुसार छैन पनि भन्दिनँ म, छ पनि भन्दिनँ, तर हाम्रो शिक्षामा परिवर्तन ल्याउनुपर्छ। तपाईँको कुरो म एग्री गर्छु। हामीले के सोच्यौँ भने अब मैले 36 वर्षभन्दा बढी शिक्षा क्षेत्रमा बिताइसकेको छु। पेन्सन होल्डर हो म, युनिभर्सिटी पढाएर। परिवर्तन के आयो भनेर मैले हेर्दाखेरि म जुन बेलामा पढ्थेँ, जुन बेला अहिले त्यो क्याम्पस छ, म छोड्दाखेरि, मैले चाहिँ रिजाइन गरेर छोड्दाखेरि पहिलेको भन्दा सुविधा चाहिँ कम सुविधा भएको मैले पाएँ। खालि परिवर्तन यति भएको छ, हिजो चक डस्टर थियो भने मार्करमा आएको छ। हिजो वाइफाई थिएन भने वाइफाईको क्वालिटीको बारेमा कुरा नगर्नुहोस्, वाइफाई चाहिँ कलेज परिसरभित्र वाइफाई छ। यो चेन्जले पुग्दैन। हामी भनिरहेछौँ संसार परिवर्तनशील छ, शिक्षा त झन् परिवर्तनशील छ। किनभने हरेक 10 वर्षमा ज्ञान चाहिँ डबल हुन्छ हरेक मान्छेमा। तपाईँ आफैले हेर्नुहोस्, तपाईँसँग 10 वर्षमा जुन ज्ञान थियो 20 वर्षमा गइसकेपछि त्यो ज्ञान डबल भएको छ, 30 वर्षमा फेरि डबल हुन्छ भन्छ। हाम्रो ज्ञान भण्डार चाहिँ त्यो अनुसारको वृद्धि भएको छैन। तर केही नभएका होइनन्, फेरि यसलाई अन्यथा पनि लिनु हुँदैन। शिक्षामा प्रविधि अलिकति गाँसिएको छ, शिक्षामा टिचिङ लर्निङ पेडागोजीमा केही सुधार भएको छ, तर त हामीले हाम्रो सुधार हेर्दाखेरि विशेष गरी युनिभर्सिटी एजुकेसन भने त युनिभर्सल्ली एक्सेप्टेड एजुकेसन हो नि त, त्यो सुधार भएको छ कि छैन भन्दाखेरि त्यसको तुलनामा चाहिँ कम मात्रै सुधार भएको छ। अब तपाईँले अघि भन्नुभएको एउटा प्रश्न छ, त्यो रविन्द्रनाथ ट्यागोरले भनेको जुन भनाइ के हो त भने अहिलेको हाम्रो शिक्षण संस्थामा शिक्षक प्राध्यापकहरूको कुरो के आयो, उसले आफ्नो जमाना सोचेर पढायो। हाम्रो एजुकेसन इन्स्टिच्युट र एजुकेसनमा संलग्न व्यक्तित्वहरू पुरानो चिन्तनले ग्रस्त छन्। भन्नुको अर्थ के, मसँग पढ्दाखेरि सुकुल आफैले लिएर जानु पर्थ्यो अथवा बस्ने ठाउँ थिएन, मैले पार्टीमा लेख्नु पर्थ्यो। आज त यो परिवर्तन आयो नि भनेर उसले हेर्न खोज्यो। र धेरै हाम्रो शिक्षण संस्था र शिक्षक प्राध्यापकहरू भूतगामी छन्। अहिलेको यङ जेनेरेसनले के चाहन्छ त, ऊ त प्रेजेन्टमा छ नि, वर्तमानमा छ। हामीले तयार गर्ने विद्यार्थीहरू चाहिँ भविष्यको लागि आजको 20 वर्ष 30 वर्ष 40 वर्ष पछाडिको प्रतिस्पर्धामा उत्रिने सम्भव हो। त्यहाँनिर हाम्रो वेभलेन्थ मिलेन। टिचरले सोच्यो, स्कुल कलेजले सोच्यो, विगतको कथा हाल्यो। अहिलेको विद्यार्थीले विगतको कथा चाहिँ उसलाई एउटा उसको रूपमा लिन सकिन्छ, रेफरेन्सको रूपमा, तर उसलाई आजको बारेमा पढाएर भविष्यको निम्ति तयारी बनाउनु पर्ने हो। त्यसमा हामी चुक्यौँ।
हजुर सर, भनेपछि हाम्रो शैक्षिक सुधारका लागि हाम्रो शिक्षकहरूलाई पनि अपडेट गराउनुपर्छ भन्ने।
जरुर जरुर, शिक्षकहरू भने त अपडेटेड हुनैपर्छ। किन भनेर आयो, त्यसमा दुईवटा कुरा। हामीले एजुकेसन भन्यौँ, शिक्षा भन्यौँ। हामीले बुझिया शिक्षा भने के हो भने पढ्ने र पढाउने, सिकाउने भन्ने हो। त्यो टोटल्ली रङ हो। एजुकेसन चाहिँ एडुकेयरबाट आएको हो। एडुकेयर भने के त? त्यो इनर स्ट्रेन्थलाई, त्यो विद्यार्थीमा अन्तर्निहित क्षमता छ, युवा जमातसँग अन्तर्निहित क्षमता छ, त्यो अन्तर्निहित क्षमतालाई बाहिर ल्याउनु हो। शिक्षक भनेको अँध्यारोबाट उज्यालोतिर ल्याउनु हो। शिक्षाले ज्ञानको ज्योति छर्नु। त्यसैले तपाईँलाई म भन्छु, शिक्षकको तीन शब्दको अर्थ छ। सी भने शिष्ट हुनु पर्यो, क्ष भनेको क्षमतावान, क भनेको कर्तव्यनिष्ठ। के हाम्रो शिक्षा चाहिँ, शिक्षक चाहिँ शिष्ट छ त, क्षमतावान छ त, कर्तव्यनिष्ठ छ त? हरेक शिक्षकले आफूलाई चाहिँ यो कसीमा दान्नुपर्छ, त्यसको निम्ति सदैव प्रयत्नशील हुनुपर्छ।
हजुर सर, म अलिकति प्रसङ्ग चाहिँ परिवर्तन गर्न चाहेँ। जस्तै हाम्रो शैक्षिक क्षेत्रमा चाहिँ निजी क्षेत्रको चाहिँ कस्तो उपस्थिति छ सर, विद्यालय शिक्षामा पनि हाम्रो कलेजहरूमा पनि?
अब अहिले विद्यालय शिक्षामा 35,000 जति स्कुलहरू रहेको छ। 35मा निजी क्षेत्रको चाहिँ 7,500 प्लस स्कुलहरू छ विद्यालय शिक्षामा। एसएलसीको र अहिलेको एसई हेर्ने हो भने 18 देखि 22% स्टुडेन्ट्स निजी शैक्षिक संस्थामा छन्। तर तलदेखि माथिसम्म हेर्ने हो भने विद्यालयमा 28 देखि 32% छन्। अहिलेको शिक्षा वास्तवमा थेगेको उसले छ। शिक्षाको एक्सेस पुर्याउनेको रूपमा पहुँच पुर्याउनको निम्ति सार्वजनिक विद्यालयको भूमिका छ। गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति निजी विद्यालयको भूमिका छ। तपाईँ एसईको रिजल्ट हेर्नुभयो भने पोहोरको वर्ष 48% पास भयो। जहिले पनि निजीको 80 देखि 93% को बिचमा उसको रिजल्ट छ। तर सरकारीको हेर्नुभयो भने धेरै कम छ, जसको कारणले हामी 48% रिजल्टमा पुग्यौँ।
हजुर सर, जस्तै गुणस्तरीय शिक्षामा चाहिँ हाम्रो निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
छ। त्यो सारमा मैले भनेको, यसको अर्थ यसरी गलत अर्थ नलागोस्, राम्रा सार्वजनिक विद्यालयले गरेका छैनन् भन्ने कुरो होइन। मैले यो समग्र बिचमा हुन्छ होला नि, तपाईँले भनेको निजी पनि कतिपय ठाउँमा चुकिया होला, जो चुक्यो त्यसलाई खबरदारी गर्नु पर्यो। राम्रो काम गर्ने चाहे निजी होस् चाहे सार्वजनिक वा सरकारी होस्, उहाँहरूलाई हामीले सल्युट गर्नु पनि जान्नु पर्यो, होइन र? यो चाहिँ विद्यालय शिक्षाको स्थिति हो। अब विद्यालय शिक्षाको अर्को प्याथेटिक पार्ट पनि छ। हामीले चाहिँ कस्तो गर्यौँ भने स्कुल सङ्ख्यात्मक रूपमा वृद्धि गऱ्यौँ, गुणात्मक रूपमा चाहिँ हाम्रो शिक्षा कमजोर भयो। नेपालको शिक्षा एसियामा तलबाट तेस्रो छ, माथिबाट होइन। भनेपछि हामीले गुणात्मक परिवर्तन ल्याउनु पर्ने देखिएको छ। यसको एउटा मध्ये चाहिँ के हो त भन्दाखेरि शिक्षा मन्त्रालयले 18वटा प्यारामिटर चाहिँ तोकेको छ विद्यालय शिक्षा। त्यो प्यारामिटर हेर्ने हो भने हामी 12% देखि 74% मात्रै हामीले त्यसमा चाहिँ काम गर्न सकेका छौँ। भनेपछि त हामीले त्यसमा सुधार्नुपर्छ। मैले त्यो सबै प्यारामिटरको समय छैन, व्याख्या गरिनँ। दोस्रो हेर्नुहोस्, 28,000 सार्वजनिक विद्यालय मध्ये 15,000मा 100 भन्दा कम विद्यार्थी छ, 100मा मात्रै 2,000 भन्दा बढी विद्यार्थी छ। हाम्रो के रहेछ त भने हामी साना स्कुलहरूमा केन्द्रित भएछौँ। त्यो शिक्षाको गुणस्तरको निम्ति त्यसलाई परिवर्तन गर्नुपर्छ। जुन जुन देशमा शिक्षा राम्रो भयो उनीहरूले ठुलो स्कुल बनाउन खोजे। तपाईँले अधिकांश विदेशको राम्रो भन्ने ठाउँमा चाहिँ यो 700 देखि 750 स्टुडेन्टको सङ्ख्यामा एउटा स्कुलमा एभरेजमा आउँछ। त्यसैले के गर्नु पर्यो त अब यसलाई सुधार्ने हो भने एउटा उपाय छ, साना साना स्कुललाई ठुलो बनाउनु पर्यो, मर्ज गर्नु पर्यो, उसलाई चाहिँ रेसिडेन्सियल बनाउनु पर्यो। हिजो पञ्चायतकालमा अथवा बहुदल आएपछि विविध कारणहरूले स्कुलको सङ्ख्या बढ्यो। आफ्नो बालबच्चालाई आफ्नै घर मुनि अथवा घरमाथि आफ्नै आँगनमा विद्यार्थीको सङ्ख्या होस् या शिक्षक होस् या नहोस् त्यहाँ गरियो। अब त अधिकांश 77 जिल्लामा यातायात पुगिसक्यो। लगभग लगभग अब 1-2 वर्षभित्र हरेक पालिकामा यातायातले कनेक्ट हुन्छ। भनेपछि उसलाई सुविधा दिनुहोस् न, दुईवटा चारवटा एउटा पेरिफेरी तोकिदिनुहोस्, गाडी सुविधा दिनुहोस्, रेसिडेन्सियल आवासीय स्कुल बनाउनुहोस्, शिक्षकहरूलाई नै आवासीय राख्नुहोस्। त्यो हो भने शिक्षा गुणस्तर बढिहाल्यो नि। त्यसैले हामीलाई चाहिएको सङ्ख्या होइन, सङ्ख्या घटाउनुपर्छ, गुणस्तर बढाउनुपर्छ, सुविधा बढायो भने यसले अपेक्षित लक्ष्य चाहिँ हासिल गर्छ।
हजुर सर, हाम्रो हेर्ने हो भने हैन, पछिल्लो समयको डाटा हेर्ने हो भने हाम्रो शैक्षिक क्षेत्रमा चाहिँ निजी क्षेत्रको लगानी बढिरहेको देखिन्छ हैन।
अब तपाईँले जुन भन्नुभयो राष्ट्र ब्याङ्क नेपाल सरकारले पब्लिस गरेको डाटा मध्ये समग्र शिक्षामा 52.8% निजी क्षेत्रको छ, निजी क्षेत्रको होइन, 47.2% मात्रै राज्यको छ। यो तथ्य तथ्याङ्कले नै बताउँछ कि यदि निजी क्षेत्र नभइदिएको भए हाम्रो शिक्षाको हालत के हुन्थ्यो होला।
शिक्षा क्षेत्रमा निजी क्षेत्रको लगानी बढिरहेको छ एकातिर हैन, अर्कोतिर चाहिँ हाम्रो उच्च शिक्षा हासिल गर्नको लागि वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूको लहर चाहिँ बढिरहेको छ। यो चाहिँ यस्तो समस्या चाहिँ किन त सर?
यसमा दुईटा कारण हो, हामीले दुईटा कारण खोज्नुपर्छ। एउटा आन्तरिक कारण छ, एउटा बाह्य कारण। आन्तरिक कारणमा केही सुधार आइरहेछ। जस्तो आन्तरिक कारण भने के, विश्वविद्यालयले क्यालेन्डर नहुनु, भएको क्यालेन्डर भएकोलाई पनि यो चाहिँ विश्वविद्यालयले त्यो क्यालेन्डरलाई स्ट्रिक्टली लागू गर्न नसक्नु, त्यो समस्या यो वर्षदेखि पोहोरबाट अलिकति सल्टेको छ। यो वर्ष चाहिँ समयमै तपाईँको इन्ट्रान्स चाहिँ एक्जाम भयो, भर्ना हुने काम भयो, पढाइ भयो। अब हामी सोचौँ न, 4 वर्षको कोर्स 6 वर्ष लाग्यो भने मान्छे किन बस्ने? एक्जाम दिन्छ, उसको एक्जाम कुर्नको निम्ति कहिलेकाहीँ 18 महिनासम्म कुर्नुपर्छ भने के आशाले त्यो बस्छ? त्यसैले यो आन्तरिक कार्यमा सुधार ल्याउनुपर्छ। क्यालेन्डर बनाउनु पर्यो, कहिले 12 कक्षाको रिजल्ट हुन्छ, कहिले ब्याचलर वा मास्टर्सको भर्ना सुरु हुन्छ, कहिले फर्म खुल्छ, कहिलेदेखि पढाइ सुरु हुन्छ, कहिले एक्जाम हुन्छ, कहिले रिजल्ट हुन्छ। यी कुराहरूमा एउटा सुधार आउनु पर्यो, एउटा कारण यो। दोस्रो कारण चाहिँ के हो भने हाम्रो युनिभर्सिटीहरूको पाठ्यक्रम समय सापेक्ष हुनु पर्यो। करिकुलम चाहिँ त्यो अहिले 21st सेन्चुरीको विश्वलाई विश्व बजारमा बिक्ने पाठ्यक्रम र पाठ्य सामग्री त्यसको एउटा अभाव हो र त्यसलाई त्यही अनुसार गर्नु पर्यो। तेस्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, विश्वविद्यालयले सुधार ल्याउनु पर्यो। तपाईँले त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस 63वटा छ, कतिपय आङ्गिक क्याम्पसहरू भूत बङ्गला जस्तो छ, त्यसमा सुधार ल्याउन सकिँदैन। हामीले बनाउन 1 वर्ष 5 वर्षको लक्ष्य राखौँ, 5 वर्षभित्र गरौँ भने 12वटाबाट सुरु गरौँ न, उसलाई त्यो इन्फ्रास्ट्रक्चर र त्यो फेसिलिटी दिउँ, रिजल्ट पनि खोजौँ। त्यो हुन नसक्ने एउटा। चौथो, विश्वविद्यालयलाई सर्टिफिकेट लिने नम्बर ल्याउने ठाउँ मात्रै भयो। शिक्षा भने त्यो होइन। शिक्षामा के हुन्छ भने ज्ञानमा परिणत गर्नु पर्यो नलेज, त्यसलाई विजडममा परिणत गर्नु पर्यो। अन्तिम भनेको इन्लाइटमेन्ट हो। के को माध्यमबाट भन्दा टेक्नोलोजीको माध्यमबाट। हाम्रो शिक्षामा क्रिएटिभिटी भएन, हामीले उचित टेक्नोलोजी प्रयोग गर्न सकेनौँ, गरी खाने शिक्षा हामीले दिन सकेनौँ, रचनात्मक सृजनात्मक शिक्षा दिन सकेनौँ। यसको अभाव थ्योरीमा हाम्रोमा राम्रै छ, थ्योरी समस्या होइन, प्र्याक्टिकल र अप्लाइड पार्टमा हाम्रो भयो। अर्को विश्वविद्यालय जाउँ जाउँ भन्नु पर्यो नि, स्पोर्ट्स हुनु पर्यो, म्युजिक हुनु पर्यो, डान्स हुनु पर्यो, एक्स्ट्रा करिकुलर एक्टिभिटिज हुनु पर्यो, स्टुडेन्टलाई सोसाइटीसँग जोड्नु पर्यो, सोसियल सर्भिस भयो, उसलाई पनि रेस्पोन्सिबल नागरिक बनाउनु पर्यो, राष्ट्रभक्तिपूर्ण बनाउनु पर्यो। त्यो कुरो हामीले सकेनौँ। त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ विश्वविद्यालयमा चाहिँ राजनीतिकरणभन्दा बढी दलीयकरण भयो। विद्यार्थी, शिक्षक, प्राध्यापकले आस्था राख्न पाउँछ, त्यो नागरिकको स्वतन्त्रता कुरा हो। तर राजनीतिकरण र दलीयकरण हुनु हुँदैन। विद्यार्थीहरूको फोकस पनि पढाइ अथवा पढाइपछि रोजगारी, अध्ययन, अनुसन्धान, रिसर्च एन्ड डेभलपमेन्टभन्दा बढी अर्को पार्टतिर भयो। यी समग्र कारणले गर्दाखेरि एउटा चाहिँ हाम्रो आन्तरिक कारणले गर्दाखेरि एउटा भयो।
सर,
त्योभन्दा ठुलो कुरो म यसलाई टुङ्ग्यो, त्योभन्दा ठुलो कुरो चाहिँ विद्यार्थीहरूलाई आत्मविश्वास भएन। यो नेपालमा पढेर मेरो भविष्य छ भन्ने उसले देखेन। त्यो राजनीतिक पार्टीहरू, यो विद्यार्थी सङ्गठनहरूले त्यो भर्न सक्नुपर्छ भन्छ। उहाँहरूले भन्नुभएको छ यो देशमै तिम्रो भविष्य छ, भविष्य उज्जवल छ। त्यो युवाले अन्तरात्माले विश्वास गरे। दोस्रो त्यहाँनिर हामी चुक्यौँ। तेस्रो भने घर परिवारको, घर परिवारले के गर्यो भने स्ट्याटस फिल गर्यो। अहिले तपाईँको यो 2078 सालको राष्ट्रिय जनगणना हेर्ने भयो भने 23.4 घरको प्रतिशतको एकजना न एकजना विदेशमा छ। भनेपछि के त भने हरेक 4 घरमध्ये एक घरको मान्छे विदेशमा छ। अलिकति हुने खाने अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडा लगायतकोमा गयो, नहुनेहरू अथवा कम हुनेहरू खाडी गयो। उसले स्ट्याटस फिल गर्यो, ओहो छोरा, ओहो छोरी, तिमी अझसम्म नेपालमा छौ, तिमी विदेशमा गएको छैनौ भन्ने भयो। मनमा पीडा भए पनि बाहिर जानु भनेको चाहिँ स्ट्याटस हो भन्ने उसले फिल गर्यो। मलाई अर्को एकजना विद्वानले भनेको एउटा चाहिँ राम्रै कुरो लाग्यो। अर्को चाहिँ कतिपय ठाउँमा नेपालमा छोराछोरीलाई तल आउन सकेन, छोराछोरीको एटिच्युड मन पराएन, बाबुआमाले सहन सकेन, बरु जसुकै होस् विदेशमा जाओस् ढुक्क त भयो, आफ्नो आँखाले त देख्न पाएन भनेर पनि गयो। र एउटा हेर्नुपर्ने, यो विदेशमा त स्टुडेन्ट गयो, के साँच्चैकै ती पढ्नमा गएको हुन्? केही राष्ट्रमा मात्रै पढ्न गएको हुन्। जस्तो इन्डिया जाने फर्केर आउँछ, चाइना जाने फर्केर आउँछ, बङ्गलादेश जाने फर्केर आउँछ। त्यहाँ चाहिँ मोर देन 99% चाहिँ फर्केर आएको छ, 5% जस्तो होला त्यहाँ ती काम गर्ने छन्, तर त्यो पनि घर फर्केर आउँछ। त्यो पिआरको निम्ति, सिटिजनसिपको निम्ति त्यहाँ बसेका छैन। तर अमेरिका, अस्ट्रेलिया, युरोपका मुलुकमा जाने 60 to 70%ले आफ्नो पढाइ कम्प्लिट गरेका छैन, 80 to 90% चाहिँ फर्केर नेपाल आएको छैन। यसले एउटा क्वेसन आयो नि त, के त्यो त्यहाँ साँच्चै कि पढ्न गएको हो त? होइन, त्यो त्यहाँ चाहिँ सेटल हुन गएको होइन। अब विदेश जानुको अर्को एउटा कारण पनि छ, यहाँ पढ्दै कमाउँदै गर्न पाइँदैन, विदेशमा चाहिँ पढ्दै कमाउँदै गर्ने अवसर नेपालको भन्दा बढी भएको हुनाले पनि ऊ विदेशप्रति आकर्षित भएको।
हजुर सर, जस्तै लामो समयदेखि चाहिँ हामी शिक्षालाई चाहिँ सिपसँग, सिपलाई चाहिँ रोजगारीसँग जोड्छौँ भन्ने जुन नारा लाउँदै आइएको छ होइन, तर त्यो पनि त भएको छैन नि त होइन?
तपाईँको कुरालाई म मेरो सहमति छ।
हजुर
हामीले चाहिँ के भन्यौँ भने विद्यार्थीले कसरी ब्याचलर पास गर्यो, मास्टर पास गर्यो, तिमीले के जानेछौ भने नि पास गरेको छु, पास गर्न जानेको छु भन्छ। त्यो चिजले उसको जीवन चल्दैन होइन। त्यसको निम्ति दुईवटा भयो, एउटा फर्मल एजुकेसनले दिन्छ, एउटा इन्फर्मल एजुकेसनले दिन्छ। फर्मल एजुकेसनको क्रेडिट हुन्छ, इन्फर्मल एजुकेसन नन क्रेडिट हुन्छ। त्यसैले फर्मल एजुकेसनलाई इन्फर्मल एजुकेसनसँग जोड्नु पर्यो। तपाईँले भनेको कुरालाई सापट लिँदै म भन्छु, अहिले विश्व बजारमा एप्रेन्टिससिप मोडेल भनेर आएको छ। त्यो भने के त, पढ्दै काम गर्दै रमाउँदै। जस्तो तपाईँ मिडियामा हुनुहुन्छ भने मिडियामा तपाईँले पढ्नु पनि हुन्छ, पढेको कुरोलाई यहाँ अप्लाई पनि गर्नुहुन्छ, तपाईँको पकेट मनी पनि जुटाउनुहुन्छ, जसले गर्दा थ्योरी र प्र्याक्टिकलको बिचमा चाहिँ आयो नि त। तपाईँले पढेको कुरो यहाँ लागु हुन्छ कि हुँदैन भने टेस्ट पनि त गर्नुहुन्छ नि। यहाँको चाहिँ तपाईँलाई प्र्याक्टिकल नलेजलाई सैद्धान्तिकतिर, थ्योरिटिकल नलेजतिर जोड्न खोज्नुहुन्छ, थ्योरिटिकल नलेजलाई यो अप्लाइड अथवा प्र्याक्टिकल नलेजतिर जोड्नुहुन्छ। यसले चाहिँ तपाईँको संस्था पनि फाइदा हुन्छ, तपाईँ पनि फाइदा हुन्छ। त्यो चिज हामीले गर्न सकेनौँ। अहिले मेरो त म शिक्षा आयोगमा पनि थिएँ, एउटा प्रस्ताव छ, नाम के राख्ने बेग्लै कुरो हो, एनडिएस जस्तो प्रोग्राम ल्याउनुपर्छ भने के, त्यो बेलामा मास्टर पास गरेपछि 9 महिना चाहिँ तपाईँ गाउँमा गएर सेवा गर्नु पर्थ्यो। अहिले हाम्रो प्रपोजल के छ, ब्याचलर पास गरेपछि टेक्निकल विषयकोलाई उसलाई गएर त्यहाँ इन्टर्न गर्नुपर्छ, नन टेक्निकल विषयलाई मास्टर्स पासपछि इन्टर्न गर्यो भने अहिलेको यो युवा गाउँमुखी हुने चिज पनि हुन्छ, अडिन्छ पनि, र उसको प्र्याक्टिकल नलेज पनि पाउँछ। अहिलेको राष्ट्र ब्याङ्कको हिसाब गर्ने हो भने पोहोरको वर्ष 1 खरब 47 अरब रुपियाँ विदेश गएको छ।
वास्तवमा त्यो चाहिँ 3 देखि 4 खरब रुपियाँ छ। यो सुरुको भर्ना हुँदाखेरि 12 देखि 13 लाखको हिसाब हो, यो पछिको हिसाबहरू आउँदैन। दोस्रो कुरो, कतिपयले सम्पत्तिको स्रोत देखाउन सकेन, नसकेपछि उसले हुन्डी मार्फत अथवा एनआरएन मार्फत पनि पैसाको परिचालन भएको छ। यो सबै जोड्ने हो भने 3 देखि 4 खरब विदेश गएको छ। खाडीमा जानेले के गर्छ भने त्यहाँ कमाउँछ र यहाँ रेमिटेन्सको रूपमा नेपाल भित्र्याउँछ। बाहिर जाने पिआर सिटिजनसिपले के गर्छ, यहाँको सम्पत्ति बेचेर बाहिर लान्छ। भनेपछि योगदान त उसको तुलनामा त यसको बढी भयो नि त, होइन र? त्यसैले अब हामीले यो युवा पुस्तालाई हामीले केही सिकाएनौँ। मैले शिक्षालाई समाजसम्म कसरी जोड्ने, एजुकेसनमा अहिले सिकाउनु पर्ने आर्ट अफ लिभिङ, जीवन कसरी बाँच्ने, कसरी स्वावलम्बी भएर बाँच्ने भन्ने एउटाले शिक्षाले गर्न जरुरी छ। दोस्रो, शिक्षाले पैसाको बारेमा बताउनु जरुरी छ। उद्योगी व्यवसायी किन हुनुपर्छ भनेर शिक्षाले बताउनु जरुरी छ। हाम्रो नेगेटिभ पक्ष के भयो भने हामीले पैसाको बारेमा कुरै गरेनौँ, हामीले उद्यम व्यवसाय गर्ने कुरा गरेनौँ। हाम्रो सुरुवात हाम्रो शिक्षाले चाहिँ जागिरबाट गर्यो। जागिर त खुवाउने हो नि, जागिर खुवाउने बनाउने हो, उसलाई उद्यमी बनाउने हो, उसलाई व्यवसायी बनाउने हो। यहाँ तिम्रो पैसा छ, पैसाले के काम गर्न सक्छ, पैसाले समाजको हित कसरी गर्न सक्छ भन्ने कुरो हामीले बताउन सकेनौँ। यसलाई पोलिटिक्ससँग जोड्न सक्दैनौँ, यसलाई सोसियो इकोनोमिक कन्डिसनसँग जोड्नु पर्न सकेनौँ। हाम्रो शिक्षाको डिफेक्ट चाहिँ यहाँनिर हो। त्यो युवा पुस्तालाई जब तपाईँले यो सम्भावना देख्नुहुन्छ, देश क्रमशः विकसित हुँदै जान्छ, विदेशमा बसेको मान्छे नेपाल फर्किन्छ। मैले एउटा भन्ने गरेको छु, physically in foreign countries, mentally in Nepal. तपाईँको चिनजान भएको साथीभाइसँग हेर्नुहोस्, ऊ बिहान उठेपछि के गर्छ त भन्दा पहिलो काम चाहिँ वेबसाइट खोल्छ, फेसबुक हेर्छ, नेपालकै बारेमा हेर्छ। त्यहाँको नागरिकता लिएको मान्छेले, उसले त अमेरिकाको नागरिकता लियो भने अमेरिकाको बारेमा हेर्ने हो नि त, अस्ट्रेलियाको नागरिक हो भने त अस्ट्रेलिया हेर्ने हो नि। ए नेपालमा यो भएछ अरे भन्ने पहिलो समाचार सुन्न चाहन्छ। कारण किन भने ऊ फिजिकल्ली अमेरिका अथवा अस्ट्रेलिया छ, मेन्टल्ली नेपालमा छ। बिहान उठेर गाली गर्नेदेखि लिएर गएर अरू पनि यहीँको बारेमा चाहिँ उसले राख्छ। त्यसैले के हो भने ऊ सन्तुष्ट छ त भन्दा छैन। जो मान्छे त्यो देशमा सन्तुष्ट हो भने त्यसले नेपालको बारेमा वास्तै गर्दैन। म नेपाल फर्किने होइन क्या अरे, के होइन क्या अरे, अब मैले यो राष्ट्रलाई आफ्नो राष्ट्र मानिसकेँ भन्छ र त्यतापट्टिको बारेमा घोत्लिन्छ। तर हाम्रो त उल्टो छ नि त। भनेपछि के भयो भने यदि राष्ट्र समृद्ध भयो भने, यदि राष्ट्र चाहिँ ठिक दिशातिर अघि बढेको हो भने, यदि राष्ट्रले नीतिगत रूपमा निर्णय गरेर त्यसलाई फर्काउने वातावरण बन्यो भने त्यो मान्छे फर्किन्छ। इन्डियामा फर्क्यो, चाइनामा फर्क्यो, किन? जापानमा चाहिँ बस भन्दा पनि बस्दैन, किन भन्दाखेरि उनीहरूलाई के कन्फिडेन्ट भयो भने हाम्रो राष्ट्र चाहिँ पोजिटिभ डिरेक्सनमा मुभ भइरहेछ है, समृद्ध हुँदैछ। समृद्ध हो भने त्यहाँ चाहिँ उसले आफ्नो भविष्य देख्छ। जतिसुकै कुरा गर्नुहोस् न, मान्छे त परावलम्बी भन्दा त स्वावलम्बी बन्न चाहन्छ नि, परतन्त्र भन्दा त स्वतन्त्र हुन चाहन्छ नि। त्यो चिज उसले आफ्नो मातृभूमिमा पाउँछ।
भनेपछि हामी गर्छौँ भनेर मात्र भएन, त्यो वातावरण पनि सिर्जना गर्नु पर्यो अनि त्यही अनुसार नीतिहरू पनि बनाउनु पर्यो भन्ने हो।
मैले भने त्यही, जस्तो भैँसी त जाने भयो, 150 करोड डलरको चाहिँ मासु त किनिदिने भयो। अब किन्नको निम्ति त पहिला त भैँसी राँगो उत्पादन गर्नु पर्ला नि त। त्यो गर्ने त किसानले नै हो नि। त्यो किसानको उचित मूल्य तिरेर व्यापारीले गरिदिनु पर्ला नि। त्यसलाई स्लटरिङ हाउस खोल्नेको काम होला नि त। मैले एउटा इक्जाम्पल दिएको। त्यसपछि ड्राइभरको पनि त काम होला नि त, सप्लाई गर्ने, ट्रान्सपोर्टेसन व्यापारीको काम होला। यो त चेन इफेक्ट हुन्छ नि, होइन र? यो हामी कहिलेकाहीँ मक्ख पर्छौँ। नेपालबाट भारतको चाहिँ सोयाबिन तेल, सनफ्लावर तेल निकासी भयो, केही अर्थ छैन। भोल्युम त ठुलो होला, म्याक्सिमम चाहिँ भ्यालु एडेड 10% पनि छैन। किनभने हामीले तेल बाहिरबाट ल्याउँछौँ, र मेटेरियल्स यहाँ पेल्छौँ, पेलेर त्यो बिचको मार्जिन, त्यो लेबर कस्टको र बिचको थोरै मार्जिन दिएर हामी इन्डिया सप्लाई गर्छौँ। त्योभन्दा त छुर्पी राम्रो छ नि। छुर्पीमा दुध हाम्रो होइन, गाई भैँसी हाम्रो, काम गर्ने किसान हाम्रो, उसलाई खुवाउने दानादेखि घाँस हाम्रो, जे छ त्यहाँ त 99% त नेपाली चिजहरू भएको छ नि त, होइन र? अब हामीले त्यस्तो प्रडक्ट खोज्नु पर्यो जहाँको त्यो मूल्य पनि पाओस् त्यसले र हाम्रो भ्यालु एड पनि होस्, त्यस्तो खालको हेर्नु पर्यो। चियामा के छ? हाम्रो चिया छ तपाईँको, जब चाइनिजहरू चियामा इन्डियनले भन्दा 3 टाइम्स भयो, इन्डियनहरू पनि बढाउन बाध्य भयो। यदि नेपालको चिया त्यो दार्जिलिङ टी भनेर थोडा इन्डियन टी हो र यहीँ इलामबाट यहाँबाट किनेर ल्याएर प्याकिङ गरेर made in Darjeeling made in India बना त हो नि, होइन र? त्यो प्रडक्ट हामीले बेच्न सक्यौँ, हामीले अदुवा बेच्न सक्यौँ, हामीले अलैँची बेच्न सक्यौँ, हामीले यहाँको फ्रुट्सहरू बेच्न सक्यौँ भने त आउँदो रहेछ नि। यसपालिको एउटा पोजिटिभ त देखियो नि, तपाईँको चाहिँ सधैँ मिडियामा आउँथ्यो हाम्रो स्याउले बजार पाएन भनेर, होइन? हामी करिब 15 खरबको त स्याउ नै किन्दो रहेछौँ विदेशबाट। यसपालि तिहारको सिजन, दसैँ तिहारको सिजनमा नेपाली स्याउले धान्यो नि त, होइन र? अहिले सुन्तला त नेपाली सुन्तलाले धानेको छ नि। त्यो प्रडक्सन बढाउनको निम्ति राज्य लाग्नु पर्यो, प्रडक्सनलाई प्रोपरली डिस्ट्रिब्युसन गर्नको निम्ति राज्य लाग्यो भने आर्थिक समृद्धि टाढा छैन।
सर, हामी चाहिँ के छ भनेपछि हाम्रो बानी चाहिँ जे कुरामा पनि हामी राज्यलाई मात्र दोष दिइराखेका हुन्छौँ। राज्यले नीति नियम बनाउनु पर्यो, राज्यले वातावरण सिर्जना गर्नु पर्यो, तर हामी जनताहरू आफै चाहिँ होइन, या त विद्यार्थीहरू पनि आफै सम्भावना किन खोज्दैनौँ सर?
खोज्ने पनि छन्। त्यो मैले अघि भने नि, तपाईँले राम्रो कुरा गर्नुभयो। राज्यको काम सहजकर्ताको भूमिका हो। कानुनी झन्झट छ भने हटाइदिने, होइन, एउटा चाहिँ उसलाई सहज वातावरण बनाइदिने र यदि उसलाई चाहिँ राम्रो काम गर्छु भन्ने मान्छेलाई फाइनेन्सको व्यवस्था गर्ने, ब्याङ्किङ च्यानलबाट बजारको सुनिश्चितता गरिदिने, यति भए पुग्छ। गर्ने प्राइभेट सेक्टरले हो। हाम्रो एउटा चाहिँ के छ भने त्यो सबै चिज राज्यले गर्ने भन्ने छ। श्रीमान श्रीमती झगडा भयो भने राज्य के हेरेर बसिरहेको छ भन्छ। त्यो श्रीमान श्रीमतीको काम मिलाउने काम चाहिँ राज्यको हो र उनीहरूकै हो नि त, होइन र? त्यसैले हामीले यो विषयमा चाहिँ गम्भीरतापूर्वक हामीले सोच्नुपर्छ र राज्य नभएका ठाउँहरूमा नि राम्रो उपलब्धि आएको छ। जस्तो तपाईँलाई भनौँ, कुन चाहिँ होटेलमा राज्यको लगानी छ? नेपालमा होटेल चाहिँ भएन भनेर गुनासो सुन्नु परेको छ। ट्राभल एजेन्सी राज्यको लगानीमा छैन, ट्रेकिङ एजेन्सी राज्यको लगानी छैन। एयरलाइन्समै हेर्नुहोस्, राज्यको लगानी भएको नेपाल एयरलाइन्सको हालत के छ, राज्यको लगानी नभएको बुद्ध एयर यति एयरको के छ स्थिति, हामी कम्पेयर गर्न सक्छौँ। त्यसकारण राज्य भनेको तिनवटै सेक्टरको, हामीले तीन खम्बे अर्थनीति भनेका छौँ। त्यो भने के, सरकारको पनि हो, निजी क्षेत्रको पनि हो, सहकारीको पनि हो। सरकारमा बस्ने मात्रै राज्य होइन, जनता पनि त राज्यको अङ्ग हो नि त, जननिर्वाचित व्यक्तित्वहरू पनि त राज्यको अङ्ग हो नि। यसलाई प्रोपरली कोअर्डिनेसन गरेर राष्ट्रहितमा, राष्ट्रिय समृद्धिमा प्रयोग गर्न सक्नु पर्यो। त्यसको निम्ति उसो भए किन गरेनन् भन्ने तपाईँको प्रश्न छ। आँट भएन, विश्वास भएन, प्रोसेस जानेन। कुनै युवालाई सोध्नुहोस् त, तिमीलाई पैसा कमाउने रहर छ, तिमीलाई नाम कमाउने रहर छ, तिमीलाई दाम कमाउने रहर छ, सबैले छ भन्छ। तिमी राम्रो भविष्य देख्न चाहन्छौ कि खराब भविष्य देख्न चाहन्छौ भनेर सोध्छ। म त राम्रो भविष्य चाहन्छु। उसो भए किन नकमा त भन्नुहोस् त। कसैसँग प्लानिङ नै छैन, भिजनै छैन। कसैसँग प्लानिङ भिजन छ, उसँग पैसा छैन भनेर रोकिएको छ। त्यो सबै चिज जुट्ने मान्छेसँग आँट छैन। हेर्नुहोस् है, जो फेयर छ, जो डराउँछ नि, जसले रिस्क बोक्न गाह्रो बनाउँछ नि, त्यसले उद्योग व्यवसाय गर्दैन। त्यसको निम्ति उसलाई चाहिँ पहिला कन्फिडेन्ट बढाउने वातावरण पहिला क्रिएट गर्नुपर्छ। जब त्यसमा रस बस्छ नि, रस बसेपछि उपलब्धि आफै आउँछ। उसले पनि त सिक्दै जानेछ नि त। लाइफ भने त लर्निङ प्रोसेस न हो, होइन र? त्यो जीवन पर्यन्त सिक्ने र सिकाउने कुरोको अन्त हुँदैन। त्यो कन्फिडेन्स दिने, तिमी एक्लै छैनौ है, तिम्रो साथमा हामी छौँ, राज्य छ, don't worry भन्ने कुरोको विश्वास मात्रै सरकारले दिने हो, गर्ने त आफैले हो। यो चिजमा चाहिँ तपाईँको सामञ्जस्यता हुनुपर्छ।
जस्तै गाउँमा +2 सकेका विद्यार्थीहरू पनि सहर आउन चाहन्छन् अनि यो स्थानान्तरण हुने प्रक्रिया त हाम्रो स्थानीय सरकार, स्थानीय तहबाट नै छ नि होइन सर? यो समस्या चाहिँ किन यस्तो भएको होला सर?
तपाईँले राम्रो प्रश्न उठाउनु भएको छ। यसको दुईटा कारण हो। पहिलो कुरो चाहिँ अहिले लगभग लगभग 12 कक्षाको सम्मको शिक्षामा देश छोडेर विदेश जाने क्रम चाहिँ दिन प्रतिदिन घट्दो छ। तपाईँले हिजो सुन्नुहुन्थ्यो, नेपालको हुने खानेको छोराहरू छोरीहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ, नैनीताल, देहरादुन आदिमा पढ्थे भन्ने सुन्नुहुन्थ्यो। आज इन्डियाभरिमा त्यो चाहिँ 30 देखि 35 हजारको विद्यालय शिक्षामा मात्र छ। त्यसको दुईटा छ, एउटा नेपालबाट त्यहाँ जानेको सङ्ख्या छ बाबुआमा नेपाल भएर, अर्को बाबुआमा कामको सिलसिलामा इन्डिया गएर त्यहीमा छोराछोरी लिएर गए त्यो भर्ना हुनेछ। यो सङ्ख्या बढ्दो छैन, घट्दो छ। दोस्रो कुरो चाहिँ तपाईँले भयो, ज्ञानको खोजीमा मान्छे एक ठाउँ बस्दैन। यो अहिलेको होइन, हिजोदेखिको परम्परा हो। हिजो ज्ञानको खोजीमा पहिलो विश्वविद्यालय नालन्दा हो। पश्चिमाहरू पनि त नालन्दा विश्वविद्यालयमा आउँथे नि त इन्डियामा। तपाईँ हामीले सुनेका छौँ। हिजो आधुनिक शिक्षाको सुरुवात हुने अगाडि नेपाली पढ्न कहाँ जान्थे भन्दा काशी जान्थे, बनारस जान्थे, होइन र? किनभने त्यहाँको शिक्षा राम्रो छ, त्यतिखेर संस्कृत शिक्षा राम्रो छ भनेर। त्यसैले राम्रोको खोजीमा जानु अपराध होइन। अहिले त झन् के भयो भने जनसङ्ख्याको वृद्धि दर घट्दैछ, बाबुआमाको आय स्तर बढ्दैछ, सन्तान चाहिँ एक सन्तान बढीमा दुई सन्तान जन्माउने भएको छ। उसको छोराछोरी राम्रो स्कुल राम्रो कलेजमा पढोस् भन्ने बाबुआमाको पनि चाहना छ, एफोर्ड गर्न पनि सक्छ, विद्यार्थीको पनि चाहना छ। त्यही कारणले हुन्छ। त्यसैले यसमा हामी के हो भने एउटा जिल्लाको मान्छे छ भने त्यो जिल्लाको केही भएन भने ऊ माइग्रेट भएर सदरमुकाम आउन चाहन्छ अथवा सहर केन्द्रित ठाउँमा आउन चाहन्छ। त्यसमा भएन भने ऊ अलि ठुलो ठाउँमा जान चाहन्छ, प्रदेशको केन्द्रहरूमा जान खोज्छ। त्यसले पनि उसलाई थेगेन भने राजधानीमा आउन चाहन्छ, राजधानी नै थेगेन भने चाहिँ त्यो विदेश जान चाहन्छ। सिस्टम त यही हो नि। जस्तो कि मैले यहाँकै उदाहरण लिएँ, यहाँ किन चाहिँ दाङमा नबसिकन काठमाडौँ आउनुभएको छ भन्दाखेरि दाङको भन्दा सम्भावना यहाँ बढी छ। दाङभन्दा यहाँ बस्यो भने मेरो योग्यता क्षमता अनुसारको मैले काम पाउन सक्छु, होइन, मेरो क्षमतालाई चाहिँ म परिष्कृत बनाउन सक्छु भन्ने हिसाबले नै यहाँ आउनुभयो होला, होइन र? भनेपछि सम्भावना जहाँ बेसी छ मान्छे त्यहाँ माइग्रेट गर्छ। हेर्नुहोस्, शिक्षामा पनि यही हुन्छ, क्वालिटी जहाँ छ मान्छे त्यहाँ माइग्रेट गर्न खोज्छ। जहाँ अपर्च्युनिटी छ, जब प्लेसमेन्टको बेसी सम्भावना छ, मान्छे त्यो माइग्रेट गर्न खोज्छ। यो चाहिँ ह्युमन नेचर हो, त्यो रोक्न सक्नुहुन्न। अहिले त झन् डब्लुटिओको जमाना हो नि त, अनि सिमानाले मान्छेलाई रोक्छ र? रोक्दैन। सिमानाले रोक्ने हो भने मान्छेमा आशा जगाउन सक्नुपर्छ, सम्भावना जगाउन सक्नुपर्छ र उसलाई चाहिँ बढीभन्दा बढी अपर्च्युनिटी दिएर मातृभूमिप्रतिको प्रेम, राष्ट्रप्रतिको प्रेम, राष्ट्रिय स्वाभिमानप्रति चाहिँ उसलाई चाहिँ विश्वास दिलाउन सक्नुपर्छ। यो भयो भने यो समस्या हल हुन्छ।
हजुर सर, म योभन्दा अलिक फरक प्रसङ्ग जोड्न चाहेँ। जस्तै सरहरूले पनि यो कुराहरू उठाउँदै आउनुभएको छ, निजी क्षेत्रले चाहिँ नेपाललाई शैक्षिक हब बनाउन चाहिँ प्रयत्न छ होइन, या त हामी त्यो गर्न तयार छौँ भनिरहनु भएको छ, तर नेपालको विद्यार्थीहरू त बाहिर गइरहेका छन् नि सर, यो चाहिँ कसरी सम्भव होला त?
होइन, यस्तो हो, तपाईँले चाहिँ उठाउनु भएको प्रश्नमा म सहमत छु। के हुन्छ भने जब तपाईँ घरको मान्छे बाहिर जानलाई रोक्न सक्नुहुन्न भने बाहिरबाट नेपाल आउँछ भनेर आशा गर्नु बेकार छ। केही केही सब्जेक्टमा आउन सक्छ, तर सबैमा आउँदैन। जस्तो मेडिकलमा आउन सक्छ, किन? बाहिर महँगो छ, उसले पढ्न पाउँदैन, कम्पिटिसन हाई छ। नेपालमा तुलनात्मक रूपमा सस्तो छ र कम्पिटिसन तुलनात्मक रूपमा लो छ। छोराछोरीलाई डाक्टर बनाउनु परेको छ, त्यो विषयमा आउन सक्छ। नेपालमा मात्रै पढाइ हुने अथवा नेपालमा राम्रो छ भन्ने आउन सक्छ। जबसम्म हाम्रो विद्यार्थीलाई नेपालमा अडिने बनाउन सक्दैनौँ, तबसम्म विदेशबाट विद्यार्थी आउँदैन। दोस्रो कुरो त्यसको फेसिलिटी गर्नु पर्यो। मैले यहाँ भने पनि थिएँ, तपाईँले अहिले एजुकेसनको विद्यार्थीले चाहिँ टुरिस्ट भिसामा आउनुपर्छ, पर डे तिर्नुपर्छ। हामी त्यति भिसाको एरेन्ज गर्न सक्दैनौँ। विदेश जाँदा चाहिँ उसलाई चाहिँ एजुकेसन भिसा पाउँछ, उसले ऊ आनन्दले पढ्छ। त्यो विद्यार्थी नेपाल आउँदा चाहिँ टुरिस्ट भिसामा आउनुपर्छ। पहिला त यहीँ दाँतमा ढुङ्गा लगायो नि, होइन? हो। दोस्रो के हुन्छ भने विदेशमा किन जान्छ भने पढाइको साथसाथै जब अपर्च्युनिटी छ। मैले अहिले भने पढ्दै कमाउँदै रमाउँदै गर्ने अवसर छ, त्यो अवसर नेपालमा छैन। तेस्रो भनेको हाम्रो शिक्षा चाहिँ निजी मैत्री छैन। जस्तो मलाई भन्नु न, मैले एउटा इन्जिनियरिङ कलेज छ, Advance College of Engineering and Management, 17 पनि जम्मा फैलिएको छ। बिल्डिङ मात्रै 1 अरब 25 करोडको छ, सबै फेसिलिटी छ, इन्टरनेसनल स्ट्यान्डर्डको छ। तर एउटा बाख्राको खोर जस्तो हुनेलाई जति सिट दिएको छ, मेरो पनि त्यति सिट दिएको छ। म बाँच्ने हो भने त त्यो सिट्सको सङ्ख्या बढाइदिनु पऱ्यो नि त हाम्रो संस्थाले। मैले अपिल गरेको छु त्यहाँ पनि गोल्डन गेट इन्टरनेसनल कलेज, म यो विषयमा विदेशी विद्यार्थी ल्याउँछु, फेसिलिटेट गरिदेऊ न। धेरै टाढो जानु पर्दैन तपाईँलाई, भुटान गए पुग्छ। भुटानमा 6000 स्टुडेन्ट इन्जिनियरिङ पढ्न चाहिँ रुचि राख्ने छन्। भुटानकोमा चाहिँ 1000 मात्रै स्टुडेन्ट पढ्न सक्छ, 5000 स्टुडेन्ट त्यहाँबाट बाहिर जानुपर्छ। 4000 स्टुडेन्ट इन्डियामा पढ्नेछन्, 1000 विदेशमा पढ्नेछन्। अब हामीसँग भाषा मिल्छ, हामीसँग संस्कृत मिल्छ, नेपाल आउन इच्छुक छन्। उनीहरूलाई अब्सट्याकल किन बनाइदिने? उनीहरूलाई सहज बनाइदिएर गऱ्यो भने ल 4000कोमा 2000 ल्याउन सक्यो भने, दुई पनि छोडिदिउँ, 1000 ल्यायो भने 25% ल्यायो भने त नेपालमा विदेशी स्टुडेन्ट पढ्छ नि, पढ्दैन। त्यसकारण मैले परराष्ट्र मन्त्रालय मार्फत पनि भनेको थिएँ, प्रदीप गेवालीजी चाहिँ परराष्ट्र मन्त्री हुँदा उहाँले धेरै प्रयास पनि गर्नुभयो। अब हामीले हेरौँ विदेशबाट कहाँबाट विद्यार्थी ल्याउन सक्छ। नेपाली मूलको विद्यार्थीलाई पहिलो टार्गेट बनाऊ, एनआरएनका छोराछोरी उनीहरू नेपालमा पढाउन चाहन्छ। म कहाँ 65 जना छ मेरो गोल्डन गेटमा, 6 जना विशुद्ध विदेशमा छ, विदेशी स्टुडेन्ट छ, 59 जना स्टुडेन्ट चाहिँ एनआरएनका छोराछोरी छन् अथवा बाबुआमा नेपालमा कार्यरतका छोराछोरी छन्। मान्छे विदेशी तर यहाँ कार्यरत छ भनेपछि एउटा हाम्रो स्रोत त्यो हुनसक्छ। त्यो कहाँ हुनसक्छ? नेपाली भाषा भएको दार्जिलिङ हुनसक्छ, देहरादुन हुनसक्छ, बर्मा हुनसक्छ, मौरिसस हुनसक्छ, थाइल्यान्डमा 6000 नेपाली छ, हङकङमा छ, सिङ्गापुरमा छ, ब्रिटेनमा छ, अरूमा राष्ट्रमा छ। एउटा फोकस गर्नुपर्ने यहाँ। दोस्रो कुरो के हो भने जब त्यो आउन थाल्छ भने अरू मान्छे नेपालमा आउँछ। त्यसको निम्ति चाहिँ के हुन्छ भने क्यालेन्डर हुनु पर्यो र हरेक स्कुल हरेक कलेजभित्र एजुकेसनको इन्भाइरोमेन्ट हुनु पर्यो, बाहिर सेफ्टी हुनु पर्यो। त्यो जिन्दाबाद मुर्दाबाद तालाबन्दी घेराउ आदिमा त्यो विद्यार्थी आउँदैन। त्यो खालको हामीले वातावरण बनाउन सक्यौँ भने हावापानीका हिसाबले अरू हिसाबले नेपाल चाहिँ एजुकेसन हब बन्न सक्छ। तर हामीले गीत चाहिँ गायौँ, एजुकेसन हब बन्छ, यस्तो छ उस्तो छ, सुन्दर हिमाल छ, नदी नाला छ, हाम्रो प्राकृतिक सौन्दर्यता छ, हाम्रो चाहिँ यो सम्पदाहरू छन्, मठ मन्दिर आदि इत्यादि। त्यसको निम्ति वर्कआउट गरेको खोइ। तपाईँ एउटा मक्का मदिनाले गर्दाखेरि त्यो देश चलेको छ होइन? यो इस्लामहरूको चाहिँ मक्का र मदिनाले गर्दा त्यो देश चलेको छ भने यहाँ त हिन्दू र बुद्धिस्टको त केन्द्र हुनुपर्ने हो नि। लुम्बिनी जहाँ बुद्ध जन्मेका थिए, त्यो बुद्धिस्टको यत्रो सङ्ख्यालाई हामीले आकर्षण किन गर्न सकेनौँ? एउटा जीवनकालमा एउटा हिन्दूले चाहिँ पशुपतिनाथ मन्दिरको दर्शन गर्न चाहन्छ, त्यो खालको मान्छेलाई हामीले आकर्षण किन दिन सकेनौँ? त्यो दिन सकेर त्यो अनुसारको प्रोजेक्टहरू हामीले हाई अल्टिच्युड ट्रेनिङ सेन्टर बनाउन सक्छौँ, माउन्टेन इन्जिनियरिङ हामीले पढाउन सक्छौँ, हामीले स्पोर्ट्समा सक्छौँ, हामीले कल्चरमा सक्छौँ, हामीले सोसियोलोजी एन्थ्रोपोलोजीमा सक्छौँ, हामीले इन्भाइरोमेन्टको बारेमा सक्छौँ, हामीले बायोडाइभर्सिटीको बारेमा सक्छौँ। यो कुरो चाहिँ हाम्रो नेपालमा हामीले किन सकेनौँ भने हामीले सरकारले इन्भेस्टमेन्ट गर्न सकेन, निजी क्षेत्र इन्भेस्टमेन्ट गर्न र यो गर्न चाहिँ ल्याउन तयार छ, त्यसको निम्ति सरकारले वातावरण पनि बनाउन सकेन।
अब भनेपछि सरले भन्नुको अर्थ हामीले नेपाललाई शैक्षिक गन्तव्य बनाउन चाहिँ सम्भावना छ, तर सरकारले चाहिँ नीतिमा खुकुलो बनाउनु पर्यो भन्नुभयो।
जति छ पर्छ, त्यो त पर्यो नि। तपाईँलाई यहाँ आयो यो मितिमा इन्ट्रान्स दिन आइज नत्र भनेर, हाम्रो क्यालेन्डरै छैन नि। तपाईँलाई विदेशमा तपाईँले हेर्नुभयो भने अस्ति मेरो एउटा साथीको पत्र आयो, मलाई पनि आएछ होइन। कस्तो भने तपाईँ मास्टर्स पास गर्नु जानु, मास्टर्समा भर्ना हुनुभएको छ अथवा ब्याचलर लेभलमा भयो भने त्यहाँ एउटा चिठी आयो कि सेभ your time, तपाईँको छोराको छोरीको 4 वर्षपछि यो मितिमा कन्भोकेसन हुन्छ, त्यो समय चाहिँ अहिलेदेखि बचाइरहनु होला। हाम्रो फिक्स छ त? छैन नि त। त्यो चिज त फिक्स हुनु पर्यो नि। वैशाख 1 गते नयाँ वर्ष, जनवरी 1मा नयाँ वर्ष हो भने त्यो नयाँ वर्ष जनवरी 1को चाहिँ मार्चमा मनाइदिन्छु भने त सुख छैन। म वैशाख 1 गते मनाउँदिनँ, भदौमा चाहिँ नयाँ वर्षको धुमधाम साथ मनाउँछु भन्ने केही अर्थ छ र? त्यो चिज चाहिँ फिक्स गर्नु पर्यो। त्यो फिक्स गर्यो भने समस्या क्रिएट हो।
हजुर सर, हामी विश्वविद्यालयको कुरा गरिरहँदाखेरि पनि होइन, हाम्रो विश्वविद्यालयमा सरले पनि अघि भन्नुभयो हाम्रो क्यालेन्डर लागू भएको छैन, समयमा परीक्षा हुँदैन, समयमा नतिजा प्रकाशन हुँदैन, जस्तो
विगतको कुरा गरेँ, यो 1-2 वर्ष यता अलिक सुध्रिएको छ पनि भनेको छु फेरि मैले।
हजुर सुध्रेको छ, तर जति सुध्रिनु पर्यो त्यति सुध्रेको छैन होइन। तर यसमा चाहिँ अब अझ राम्रो बनाउनको लागि के गर्नु पर्ला सर?
एउटा चिज इच्छा शक्ति हुनुपर्छ। भिसी भने त्यो सिबीमा म भाइस चान्सलर बन्ने भनेर हुँदैन। जो लिडर हो नि त्यसले लिडरसिप क्वालिटी देखाउनु पर्यो। म जागिर खानको निम्ति विश्वविद्यालय जाने होइन, विश्वविद्यालय सुधार्नको निम्ति, शिक्षामा छलाङ मार्नको निम्ति म गएको हुँ। म कार्यकर्ता होइन, म नेता हुँ। मैले नेतृत्व दिन सक्नुपर्छ, मैले मेरो टिमलाई हाँक्न सक्नुपर्छ। मेरो भिजनलाई इम्प्लिमेन्टेसन गर्नको निम्ति, गोल सेटिङ गर्ने र रिजल्ट एचिभ गर्नको निम्ति म लाग्नुपर्छ भन्ने अन्तरात्मादेखि लाग्यो भने सुधार्न सकिन्छ। तपाईँलाई हामीले देखेनौँ, नेपालको समस्यामध्ये एउटा के थियो त? सिन्डिकेट प्रथा थियो बसमा। सिन्डिकेट हटाउँदाखेरि आज त सकियो नि त, नसक्ने त हो त होइन रहेछ नि त, होइन? इच्छा शक्ति भयो भने परिणाम ल्याउन सकिन्छ। त्यो इच्छा शक्तिको अभाव
इच्छा शक्ति भयो भने परिवर्तनको जुन बाटो छ त्यो चाहिँ टाढा छैन भन्नु।
हो। सही हो।
हजुर सर, अब चाहिँ हाम्रो फेरि म अलिकति प्रसङ्ग परिवर्तन गर्न चाहेँ। अहिले चाहिँ हाम्रो 53 वर्षपछि आउन लागेको जुन विद्यालय शिक्षा विधेयक छ, यो चाहिँ अहिले परामर्श चलिरहेछ यसमा होइन। अनि अहिले चाहिँ हाम्रो समय सन्दर्भ अनुसार हेर्दाखेरि चाहिँ कस्तो खालको शिक्षा नीति आओस् भन्न कस्तो चाहनुहुन्छ हजुर?
पहिला परो के छ भने यो शिक्षा नीतिको बारेमा हामीले पनि संशोधन राखेका छौँ है। अब यो शिक्षा ऐन मात्रै होइन, हाम्रो ऐन बनाउने प्रक्रियामा त्रुटि छ। त्रुटि के छ भने हाम्रो ऐन बेसी ब्युरोक्रेटिक हुन्छ। हाम्रो नियम कानुन भनेको त्यो फेसिलिटेट गर्ने भन्दा पनि त्यसलाई चाहिँ कसरी अठ्याउने भन्ने बढी हुन्छ, त्यसले वातावरण बन्दैन। के हुन्छ त भन्दाखेरि एउटा मन्त्रालयमा एउटा डिपार्टमेन्ट हुन्छ, नासुलाई ल तपाईँले ड्राफ्ट गर्नुहोस् भन्ने हुन्छ, नासुले ड्राफ्ट गर्छ र शाखा अधिकृत कहाँ जान्छ, शाखा अधिकृतले अलिअलि थपथाप गर्छ, प्रायःजसो उपसचिव हुनुहुन्छ, उपसचिवले लैजान्छ र पेस गर्छ। उसले कोहीसँग सल्लाह लिँदैन, सरकारवाला छलफल गर्दैन, जसको कारणले यो विधेयक यत्तिको विवादमा आएको हो। एउटा काम गरे के हुन्थ्यो, स्टेक होल्डर भन्ने तिनवटा होइन, एउटा शिक्षक हो, एउटा शिक्षक तथा कर्मचारी हो, एउटा विद्यार्थी तथा अभिभावक हो, अर्को को त भन्दाखेरि स्कुल कलेज सञ्चालकहरू। यति नै हो। त्यो तिनवटा पक्षसँग बसेर अबको शिक्षा कस्तो हुनुपर्ने, के के कुरो यो ऐनमा चाहिँ कमी कमजोरी रह्यो, यसलाई चाहिँ यो गुणस्तरीय शिक्षा दिने हो भने के कसरी गर्न सकिन्छ, यहाँहरूका समस्या के छन् र समाधानको उपाय के छ, नीतिगत प्रष्टता छैन भने नीतिगत प्रष्टता गर्न के गर्नुपर्छ, यति सोधेर ड्राफ्ट गरे भए त हुन्थ्यो नि त। त्यो त हामीले गरेनौँ। हामीले के भयो भने कसरी घाँटी न्याक्न सकिन्छ भन्ने मात्रै सोच्यौँ, जसले गर्दाखेरि यो विधेयक यतिमा आयो। तर मलाई लाग्छ अब यो हिउँदे अधिवेशनमा यो विधेयक ऐनको रूपमा आउँछ। हामीले यति भनेका छौँ, यो विधेयकमा चाहिँ तीनवटा छ नि त शिक्षामा, तीन खम्बे अर्थनीति भनेका छन्। सरकारको शिक्षाको गुणस्तर कसरी अभिवृद्धि गर्ने, यो ऐन गरेपछि अबको हाम्रो 5 वर्ष, 10 वर्ष, 25 वर्ष, 50 वर्ष, 100 वर्षमा शिक्षा कहाँ पुग्छ, लक्ष्य के छ, पहिलो लक्ष्य किटान गर्नुहोस्। त्यो लक्ष्य गर्नको निम्ति ऐन कहाँ बाधा छ, त्यो बाधा हेरेर बाधा फुकाउने काम गरौँ भनेको छ। त्यसैले सार्वजनिक शिक्षालाई कसरी राम्रो बनाउन सकिन्छ, होइन, हाम्रो इन्फ्रास्ट्रक्चर नभएको ठाउँ इन्फ्रास्ट्रक्चर कसरी बनाउन सकिन्छ, फ्यासिलिटिज नभएको ठाउँमा फ्यासिलिटिज कसरी गरिन्छ, शिक्षक दरबन्दी अपुग छ भने दरबन्दी कसरी गर्न सकिन्छ, शिक्षकहरूलाई खुसी बनाएर, कर्मचारीलाई खुसी बनाएर रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम कसो गर्छ, तिमीहरूको यो यो कुरा हामी यसरी पुरा गरिदिन्छौँ, बट we need result. परिणाम आएन भने चाहिँ तिमीलाई दण्ड पनि हुन्छ है, पुरस्कार मात्रै होइन, अथवा राज्यले खबरदारी गर्छ है, कसैलाई विद्यार्थीको भविष्य बिगार्ने छुट छैन भन्ने कुरो चाहिँ त्यो पङ्क्तिलाई राज्यले एस्योर गर्न सक्नु पर्यो। रिजल्ट ओरिएन्टेड, ढोका खुला गरिदिनु पर्यो। तिमीले रिजल्ट दिन सकेनौ, गोल्डन ह्यान्डसेक गर जाऊ, अथवा तिमीले बिदा ल्याऊ। त्यस्तो शिक्षक के काम जो 3-3 वर्षमा 25% पास गर्न सक्दैन, 33% विद्यार्थी पास गर्न सक्दैन भने त्यो नालायक शिक्षक हो, त्यो विद्यालय नालायक विद्यालय हो। त्यो कुरोमा राज्य कठोर हुनुपर्छ, तर सेवा सुविधा दिने कुरोमा पनि राज्य अनुदार हुनु हुँदैन। यो दुईटा चाहिँ त्यसमा आओस्। सार्वजनिक शिक्षाको गुणस्तर बढोस्। सहकारीको कुरै छैन, सहकारीको विद्यालय कसरी हुने र कसरी सञ्चालन गर्ने भने यो शिक्षा ऐनमा काहीँ केही पनि व्याख्या छैन। तेस्रो निजी क्षेत्रलाई निजी मैत्री बनाइदिए भइहाल्यो नि, संविधानले त एउटा किटान गर्यो नि। विद्यालय शिक्षा यो संविधानभन्दा अगाडि चाहिँ जो कम्पनी ऐन अन्तर्गत सञ्चालित छन् त्यो कम्पनी अन्तर्गत निर्बाध रूपले सञ्चालन गर्न दिइनेछ, नयाँ चाहिँ ट्रस्टमा जानेछ भनेछ। ट्रस्टको मोडेल के भन्ने काहीँ पनि उल्लेख छैन। फेरि संविधानले त बताइदियो, त्यो ऐनले गर्नु पर्दैन। शैक्षिक ट्रस्ट कस्तो हुनुपर्ने भन्ने चाहिँ भयो नि, त्यसलाई गुठी भनेर त्यो मठ मन्दिर जग्गा संस्कृति जोगाउनेसँग यो शिक्षालाई कम्पेयर गर्न मिलेन। त्यो पाटोमा हामीले चाहिँ ध्यान पुर्याउनु पर्यो, यहाँले भन्नुभएको जस्तो। तेस्रो निजी मैत्री हुनु पर्यो। तपाईँको राष्ट्रको शिक्षालाई गुणस्तर अभिवृद्धि गरिदिनुहोस्, यसले चाहिँ हामी राज्यले अनुगमन गर्नेछ, तपाईँहरूको मूल्याङ्कन हुनेछ, तपाईँको सम्पत्तिको संरक्षण सम्वर्धन र फैलावट गर्ने नीति राज्यले ल्याउनेछ भन्ने एउटा मोडेल ल्याउनु पर्यो। त्यो कुरोमा हामी भनेका छौँ। दोस्रो कुरो चाहिँ एक आपसमा मिलेर काम गर्ने कसरी त, मैले अहिले तपाईँलाई भने नि, मिलेर गर्ने मोडेल ल्याउनु पर्यो। निजी र निजी मर्ज गर्ने कसरी, सामुदायिक सामुदायिक निजी कसरी गर्ने, निजी र सामुदायिक कसरी मिलेर काम गर्ने भन्ने दोस्रो गर्नु। तेस्रो विशिष्ट स्कुलहरू खोल्नु पर्यो, यो रिजनल लेभलको मात्रै होइन, केन्द्रीकृत विद्यालयहरू पनि खोल्नु पर्यो, त्यो अरूको निम्ति मोडेल होस्। यस्तो खालको चाहिँ यो शिक्षा ऐनले ल्याउनु पर्यो। थुप्रै छन् बुँदाहरू, मैले मूलत यो अरू बुँदाहरूमा म जान चाहिनँ।
हजुर सर, जस्तै हजुरले निजी मैत्री हुनुपर्छ शिक्षा ऐन भनिरहँदा, तर यसमा त सरकार सकारात्मक देखिन्छ नि।
देखिन्छ, हुनु पनि पर्यो नि। किनभने ल मानिलिउँ कानुनले हाम्रो संविधानले दिएको छ, यदि सरकारलाई निजी क्षेत्रको सहयोग नचाहिने हो भने उसले क्षतिपूर्ति दिएर सम्पत्तिकरण गर्न सक्छ। त त्यसमा सरकार एउटा भन्नु पर्यो नि त, म गुणस्तरीय शिक्षा दिन्छु भन्ने कमिटमेन्ट त हुनु पर्यो नि। अहिले सरकारले त्यो भन्ने स्थितिमा छैन। अहिलेको सरकारको लक्ष्य नै के छ भने अबको 10 वर्षभित्र निजी र सरकारी स्कुलको गुणस्तर बढाउने। अब गुणस्तरीय शिक्षालाई मारिदियो भने हाम्रो शिक्षाको गुणस्तर बढ्छ त? बढ्दैन नि त। उसले बाटो त देखाइदिनु पर्यो नि। यो निजी क्षेत्रले राम्रो गुणस्तर दिएको थियो, त्यसबाट काम भएन, तिमी चाहिँ यो सार्वजनिकमा गयो भने हुन्छ, जसले राम्रो शिक्षा दिए नि हुन्छ। म कलेज चलाउँछु, इन्जिनियरिङको त पहिलो विद्यार्थीको छनौट त पुल्चोकै छ नि त, मेडिसिनको त पहिलो छनौट त महाराजगञ्ज छ नि त, दुइटै सरकारी हो नि त। राम्रो शिक्षा दीक्षा दिन सक्यो भने विद्यार्थी अभिभावकको छनौट पर्छ, सकेन भने जहाँ चाहिँ उसले राम्रो शिक्षा दीक्षा पाउँछु भन्ने उसलाई विश्वास हुन्छ त्यहीँ जान्छ नि। त्यो चिज चाहिँ हामीले दिन सक्नु पर्यो। सरकारसँग पनि हामीले यही अनुरोध गर्छौँ, हामीलाई केही चाहिँदैन, हामी कर तिरेका छौँ। र फर your kind information, यो 15 वर्षको डाटा हेर्ने शिक्षा क्षेत्र एक मात्रै क्षेत्र हो जहाँ राज्यले उठाउने कर चाहिँ भन्दा बढी पैसा उठेको छ। 130देखि 140%सम्म यो शिक्षा क्षेत्रबाट बढी कर उठाएको छ। भनेपछि यसलाई निमोठेर चाहिँ राज्यलाई चाहिँ के फाइदा छ त? यसलाई काम गर्न नदिएर राज्यलाई के फाइदा छ त? यसलाई निरुत्साहित बनाएर राज्यलाई के फाइदा छ त? होइन, के के अब हुटिट्याउहरू कराइरहन्छन्, त्यो साँच्चीकै नेपालको समृद्धि चाहँदैन, त्यो निजी क्षेत्रले गरेको योगदानलाई भुल्न चाहन्छ, त्यसको पछाडि हिँड्नु हुँदैन।
हजुर सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। सर चाहिँ गोल्डन गेट कलेजको अध्यक्ष पनि हुनुहुन्छ। सर, हाम्रो कलेजमा चाहिँ शैक्षिक गतिविधिहरू कसरी सञ्चालन भइरहेको छ अनि हाम्रो जस्तै पाठ्यक्रमको कुराहरू चाहिँ के छ हैन, अनि गोल्डन गेट कलेज चाहिँ विद्यार्थीको गन्तव्य चाहिँ कसरी बनिरहेको छ?
होइन, हामी यति भनौँ, अहिले हामीले मास्टर्समा 7वटा, ब्याचलरमा 18वटा, प्लस 2 लेभलमा 3टा सञ्चालन गरेका छौँ। हामी उत्कृष्ट शिक्षा दिन कोसिस गरिरहेछौँ। म भन्दैन कि विश्वको स्तरीय भइसकेको छ भनेर, तर त्यो दिशामा हामी प्रयत्नशील छौँ। नेपालको सन्दर्भमा हेर्ने हो भने अरू संस्थाहरूले दिएको जुन शिक्षा छ त्योभन्दा राम्रो शिक्षा हामीले प्रोभाइड गरेका छौँ। क्रेडिट कोर्सकोबाट, जुन क्रेडिट कोर्समा नभएको छ नन क्रेडिट कोर्सकोबाट हामीले दिएर उहाँहरूलाई शिक्षा दिएका छौँ। शिक्षालाई यो सैद्धान्तिक मात्रै नभएर कसरी व्यवहारिक बनाउन सकिन्छ, कसरी प्रयोगात्मकसँग जोड्न सकिन्छ, शिक्षालाई समाजसँग कसरी जोड्न सकिन्छ, विद्यार्थीको जीवन र जगतसँग कसरी जोड्न सकिन्छ, आर्ट अफ लिभिङ कसरी बाँच्ने त, आर्ट अफ डाइङ कसरी मर्नेसम्म, यी कुराहरू हामीले प्रयत्न गरेका छौँ, सफलता हासिल पनि गरेका छौँ। हाम्रो एउटै मोटो छ, त्यो मोटो भने के भन्दाखेरि best education in best infrastructure. पूर्वाधार दिउँ, सुविधा दिउँ, विद्यार्थीहरूलाई खुसी बनाऊ, अभिभावकसँग खुसी बनाऊ र अपेक्षित लक्ष्य हासिल गरौँ, त्यो भन्ने हाम्रो छ। र हामी विद्यार्थीलाई यो लाइफ लङ चाहिँ पढ्नुपर्छ भन्छ, त्यसैले हाम्रो मोटो छ, we are together for a better tomorrow. सुन्दर भविष्यको निम्ति हामी साथ साथ हिँडौँ। के मतलब? हामी कहाँ 2 वर्ष 4 वर्ष पढायो हो, पढेपछि के मतलब भनेर हामी भन्दैनौँ। त्यो विद्यार्थीलाई कसरी नेटवर्किङमा जोडिराख्ने, सहकार्यको वातावरण कसरी बनाउने, तिम्रो घर परिवारप्रति, तिम्रो समाजप्रति, राष्ट्रप्रति तिम्रो जिम्मेवारी के छ र त्यो कसरी गर्ने भन्नेसम्म सिक्छौँ। र हामी पढाइलाई मात्रै जोड दिँदैनौँ, हामी विद्यार्थीमा अलराउन्ड पर्फर्मेन्स हामी खोज्छौँ। शिक्षालाई खेलकुदसँग जोड्नुपर्छ, शिक्षालाई अतिरिक्त क्रियाकलाप जोड्न सक्छ, गीत सङ्गीत नृत्य कलासँग जोड्नुपर्छ, अध्ययन अनुसन्धानमा जोड्नुपर्छ, ट्रेनिङ वर्कसपको माध्यमबाट जोड्नुपर्छ। र यसले गर्दाखेरि समग्र पक्षमा विद्यार्थीको समग्र विकासमा स्कुल कलेजले गर्नुपर्छ। त्यसको निम्ति सिलेबस चाहिँ अहिले संसारमा के रहेछ भने तपाईँ आफूले पढेको विषयको त्यही क्षेत्रमा कार्यरत रहनुभयो भने पनि 20% मात्रै तपाईँको काम लाग्छ अरे, 80% चाहिँ तपाईँले बाहिरबाट ल्याउनुपर्छ भन्छ। बाहिर कहाँबाट आउँछ? सो अध्ययन गरेर। जस्तो म केमिस्ट्रीको स्टुडेन्ट हो, केमिस्ट्रीमा त संविधान छैन नि, होइन? तैँले मान्छे किन मारिस् भने नि मैले संविधानै पढाएको थिएँ नि त, मान्छे मार्यो भने म 20 वर्ष जेल जान्छु भन्ने थाहा थिएन र मारेँ भनेर मैले सुख पाउँदिनँ, होइन र? मैले चाहिँ म्यानेजमेन्ट पनि जान्नु पर्ला, मैले फाइनेन्सियल एनालाइसिस गर्न इकोनोमिक्स पनि जान्नु पर्ला, मैले सोसियोलोजी एन्थ्रोपोलोजी पनि व्याख्या विश्लेषण गर्न जान्नु पर्ला, मैले एजुकेसन पनि हेर्नु पर्ला, म समाजको नागरिक भएर त्यो पनि जान्नु पर्ला। त्यसैले त्यो अलराउन्ड पर्फर्मेन्स दिन सक्ने स्टुडेन्ट चाहिँ खाँचो छ। आफ्नो ज्ञानको क्षेत्रमा स्पेसिफिकमा फोकस हुने, स्पेसिफिक काममा चाहिँ स्पेसिफिक फोकस हुनु पर्यो, तर बुझाइ चाहिँ समग्र बुझाइ भयो भने मात्रै त्यसले रिजल्ट निकाल्छ। हामी त्यो दिशामा प्रयत्नशील छौँ।
हजुर सर, संवादको लागि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद।
हस्, यहाँ लगायत सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामी शिक्षाका विविध विषयवस्तुमा हिसानका अध्यक्ष रमेश सिलवालसँग कुरा गर्यौं। कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। अब हाम्रो भेट अर्को कार्यक्रममा हुनेछ। हेर्दै रहनुहोला केन्द्रबिन्दु टिभी।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।